हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, सबनम फिसिङ टाकल स्टोर। आज चाहिँ मैले स्पिनरहरू देखाउँछु फायरफक्स ब्रान्डमा मात्र। यसमा चाहिँ सानो 5 ग्रामदेखि लिएर यस्तो 5 ग्रामदेखि लिएर चाहिँ 6 ग्राम अनि यस्तो डबल स्पिनर पनि छ है। अरू स्पिनरहरू पनि धेरै छन्, जस्तै यस्तो ह्यान्डमेड स्पिनरहरू पनि छन् अनि ब्लू फक्सको ओरिजिनल स्पिनर नि छ। यिनीहरू सबै छन्, तर यो चाहिँ फायरफक्समा भयो कलरमा चाहिँ। यिनीहरू मैले देखाएको छु है, यसको भिडियोहरू मैले बनाइसकेको छु। आज फायरफक्सको भिडियोहरू मात्र रहन्छ। त्यसपछि आउँदोमा चाहिँ कम्बो सेटहरू दुई तिनवटा पनि राखेको छु, फ्लटहरू देखाउँछु, जुन जुन मसँग अहिले अभाइलेबल छ त्यही देखाउँछु है। ल सुरु गरौँ आजको यस भिडियो। सबभन्दा सुरुमा छ यो 5 ग्रामको स्पिनर। कलर चाहिँ लगभग सबको सेमै छ है, यस्तो कलरको हुन्छ। यो चाहिँ फायरफक्स ब्रान्डमा भयो, 5 ग्रामको। धेरै लङ कास्ट हुँदैन है, सानो सानोलाई मात्र हुन्छ। हुक पनि हेर्न सक्नुहुन्छ, सानो छ। यो 5 ग्रामको भयो कलरमा। त्यसपछि त्योभन्दा 1 ग्राम ठुलो, यसमा कुन कुन कलर छ म देखाइदिन्छु। व्हाइट 6 ग्राम, ल यस्तो कलरहरू छन् है 6 ग्राममा चाहिँ। व्हाइट पनि छ, फुल व्हाइट पनि लिन सक्नुहुन्छ। फायरफक्सको ब्रान्डिङभित्र पनि दिएछ स्पिनरमा नै। हुक चाहिँ सानो हुन्छ। यो चाहिँ 6 ग्रामको भयो। योभन्दा अगाडि देखाएको यो 5 ग्रामको भयो स्पिनरहरू। यो 5 ग्राम सानो, 1 ग्राम ठुलो लिन सक्नुहुन्छ। यो 6 ग्रामको भयो। कलर चाहिँ यिनीहरू नै छन्। अनि त्यसपछि 7.5 ग्राम, 7.5 ग्राममा चाहिँ गोल्डन मात्र छ यो। यो चाहिँ 7.5 ग्रामको भयो, 7.5 ग्रामको फायरफक्स ब्रान्डमा गोल्डनमा मात्र छ है। जसरी मसँग योभन्दा ठुलो ठुलो चाहिँ यस्तोमा आएको हुन्छ मसँग। यो ह्यान्डमेड स्पिनर हो, यो चाहिँ यस्तो हुन्छ। हुक पनि यसमा एकदम बलियो लगाएको हुन्छ, ठुलोवाला हुन्छ। तर यो चाहिँ कोटेड गरेको हो। यो खेल्दै खेल्दै गएपछि चाहिँ यो कलर जान्छ है, यो यसको चाहिँ कलर जान्छ, अरूको जस्तो यो हुन्न है। ब्लू फक्सको ओरिजिनल पनि छ है मसँग यस्तो, तर यो चाहिँ मसँग अब सकिसक्यो, धेरै छैन। यसको कपी पनि मसँग थियो 250 रुपियाँ, त्यसरी मैले सेल गरिरहेको हुन्छु। यो चाहिँ 400 रुपियाँ पर्ने गर्छ। यसमा मसँग 5 नम्बर मात्र थियो, 3 नम्बर 4 नम्बर चाहिँ मैले अर्डर गरेको छु ओरिजिनलमै, यस्तै बक्सकै आउँछ कि। अनि तपाईँको कपीवाला चाहिँ ब्लू फक्स जस्तै यो हटाइदिउँ, ओरिजिनल चाहिँ यस्तो फुल बक्स प्याकिङ आएको हुन्छ, भित्रपट्टि यस्तो हुन्छ यो। अनि कपी चाहिँ यस्तोमा आएको हुन्छ कि। यो भयो। यो चाहिँ तपाईँको 14 ग्रामको हो। यसमा भिएमसीको हुक लगाएको हुन्छ। अनि ठुलोमा चाहियो भने 20 ग्राम जतिको चाहियो भने लङ कास्ट गर्नलाई यस्तो लिन सक्नुहुन्छ। अनि सानो सानोमा चाहिँ मैले देखाइरहेको छु है, 5 ग्राम, 6 ग्राम, 7.5 ग्राम, त्यसरी नै 10 ग्राम। यो चाहिँ 10 ग्रामको भयो। 10 ग्राममा नि कलरै पाउनुहुन्छ है, कलरवाला हुन्छ। यो चाहिँ तपाईँको कोटेड गरेको हो, तर यो कलर चाहिँ चाँडै जाँदैन है, यो कलर जाँदैन चाँडै नै। यो 10 ग्रामको भयो। त्यसरी नै 11 ग्रामकोमा पनि छ, कपरमा छ र सिल्भरमा, अरू कलरमा पनि छ किन हेरिहालौँ, कलरमा पनि छ। ल यो चाहिँ 11 ग्रामको है, कपरमा नि छ, सिल्भरमा नि छ, कलरमा नि छ है। 5 ग्राम, 6 ग्राम, 7.5 ग्राम, 10 ग्राम, 11 ग्राम। सिङ्गलमा चाहिँ 11 ग्रामसम्म भयो। अब तपाईँले डबलमा चाहिँ यस्तो लिन सक्नुहुन्छ। डबलमा चाहिँ यसलाई स्पिनर पनि भनिन्छ, बुलेट स्पिनर पनि भनिन्छ, बुलेट स्पिनर पनि यसलाई नै भन्छ है। यो चाहिँ भयो 18 ग्रामको डबल स्पिनर है, यो चाहिँ बुलेट स्पिनर डबल है। यो चाहिँ यस्तो हुन्छ। एउटा मैले यो कलर चाहिँ हेर्न सक्नुहुन्छ, गोल्डन छ, सिल्भर छ, कलर छ, डबल स्पिनर हो। एउटा चाहिँ मैले यहाँ निकालिरहेको छु। यो यस्तो हुन्छ भित्रपट्टि चाहिँ 18 ग्रामको हो। हुक चाहिँ यो भयो। यदि यसलाई हुक चेन्ज गर्नु छ भने तपाईँलाई यो हुक चाहिँ वेस्ट जान्छ है, किनभने यो हुक पुरै यहाँबाट काटेर निकाल्नुपर्छ, एउटा स्प्लिट रिङ जोड्नुपर्छ अनि अर्को हुक जोडेर खेल्न मिल्छ है। स्प्लिट रिङ हालेपछि चाहिँ चेन्ज गरी गरी खेल्न मिल्छ, तर अहिलेको लागि चाहिँ यो हुक हुन्छ है यसमा चाहिँ। अनि पाता चाहिँ दुईवटा हुन्छ, कलरवाला लिन पनि सक्नुहुन्छ, गोल्डन भएको पनि लिन सक्नुहुन्छ अनि सिल्भर भएको पनि लिन सक्नुहुन्छ। दुईवटा पाता हुन्छ, भित्रपट्टि यो भयो सिङ्कर, यो ट्रिपल लुक, यो डबल स्पिनर, यो 18 ग्रामको हो। लास्टमा यही छ, यो डबल स्पिनर हो, यसरी घुमेर आउने गर्छ यो जहिले पनि। होल्ड गर्दा नि यतिसम्मको घुमिरहेछ। यो भयो डबल स्पिनर। यो फायरफक्स ब्रान्डमा चाहिँ 5 ग्रामको, 6 ग्रामको, 7.5 ग्रामको, 10 ग्राम, 11 ग्राम सिङ्गलमा पाउनुहुन्छ र 18 ग्राम डबलमा पाउनुहुन्छ है। यसको प्राइसको लागि चाहिँ मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले यसको लिस्टै पठाइदिने गर्छु कि। जस्तै रड आइरहेको हुन्छ नि, जुन जुन रड आएको छ, जुन जुन बाँकी रहन्छ बिस्तारै, जस्तै आज हेर्नुहुन्छ नि यो सबै लिस्ट पठाइदिन्छु, कुनै कुनै स्टक सकिँदै जान्छ त्यो चाहिँ हट्छ त्यो फाइलबाट, अनि अरू जुन बाँकी भएको त्यो मात्र पठाउने गर्छु है। यसको प्रपर लिस्ट, साइज कति ग्रामको हुन्छ अनि प्राइस कति हो सबै पठाउने गर्छु है। मलाई वाट्सएपमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसको लागि। अरू स्पिनरहरू पनि छन् मसँग, ठुलो स्पिनर 20 ग्रामभन्दा माथिको चाहिँ यिनीहरू भयो, यस्तो फर भएको नभएको स्कुट भएको यस्तोमा नि पाउन सक्नुहुन्छ ठुलोमा चाहियो भने चाहिँ। अनि ब्लू फक्सको नि छ, यस्तो सिङ्गलमा नि छ, त्यसपछि फायरफक्समा नि छ। स्पिनरहरू चाहिँ ओभरअल मैले राखेको छु, अरू पनि मैले मगाइरहेको छु। 3 नम्बर 4 नम्बरको चाहिँ चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। र आउँदो भिडियोहरूमा चाहिँ फ्लट देखाउँछु अनि कम्बो सेटहरू दुई तिनवटा बनाएको छु, त्यो पनि देखाइहाल्छु मैले। अनि त्यसपछि बेडकास्टिङ रिल आएको थियो है, ए रिल यो बेडकास्टिङ रिल आएको थियो। यसमा धेरै लगभग यसको फोटोहरू चाहिँ पहिले मसँग आएको थियो, अर्डर मैले लिइसकेको थिएँ। अहिले मसँग निन्जाको छ, लेफ्टमा एउटा मात्र बाँकी छ है, लेफ्टमा एउटा मात्र बाँकी छ, अरू सबै राइट छ है। यो चाहिँ फायरफक्स ब्रान्डको, यही फायरफक्सको स्पिनर देखाएको थिएँ, त्यही फायरफक्स ब्रान्डको बेडकास्टिङ रिल हो। यो चाहिँ लेफ्ट साइडमा भयो। अनि त्यसपछि अरू चाहिँ राइट साइडमा आएको छ है, अरू चाहिँ राइट साइडमा छ। क्याम्रीको पनि छ, यो चाहिँ लिजार्डको क्याम्री, यो चाहिँ राइट साइडमा भयो है, अरू सब राइट साइडमा छ। लगभग फायरफक्समा र लिजार्डमा यिनीहरूमा चाहिँ बेडकास्टिङ रिल आएको थियो सबै, तर अहिले चाहिँ लेफ्टमा एउटा अनि राइटमा चाहिँ दुई तिनवटा मात्र बाँकी छ। यसको प्रपर मैले भिडियो बनाइनँ, यहीँ देखाइहालेँ है। चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। ल आजको लागि यति नै, आउँदो भिडियोहरूमा चाहिँ म अरू आइटमहरू देखाउँदै गर्छु। ल हस्, thank you.